भाइरसको चाहिँ सङ्कटको यो परिस्थितिले हामीलाई अहिले यो कुण्डलिनी चक्र साधना गर्न बाध्य गरायो अहिले चाहिँ, नत्र सायद यो हुने थिएन, पक्कै हुने थिएन। सामान्य योग गरिन्थ्यो, सामान्य यसो प्राणायामहरू गरिन्थ्यो अनि बस गरेँ भन्ने हुन्थ्यो। तर अहिले हामीलाई यो निकै सुनौलो अवसर हो। हुन त यो नै मैले भन्न खोजेको एकदम सर्वश्रेष्ठ हो त्यो पनि होइन। यो कुण्डलिनीको योगको चाहिँ धेरै माथिल्लो स्तरको यो अभ्यास हो नै, तर कुण्डलिनीको चाहिँ यो हाम्रो बेसिक लेभलको चाहिँ हो। यो चाहिँ हामी यसरी बुझ्नुपर्छ यसलाई चाहिँ। फेरि अहिले मैले जो गराइरहेको छु, जो गरेको छु, यो धेरै उच्च स्तरीय एकदम माथिल्लो स्तरको भनेर त्यो अहङ्कार चाहिँ हामी नगरौँ। फेरि चाहिँ जुन अहिले हामीले कुण्डलिनीको क्षेत्रमा हामीले अहिले जुन जे गर्दैछौँ त्यो चाहिँ एकदम नर्सरी लेभलको हामीले अहिले गर्दैछौँ र गरेका हौँ हामीले चाहिँ। र भोलि हामी यसबाट पनि अगाडि बढ्छौँ, हामीहरू बढ्न सक्छौँ। पहिला हामीहरू त्यो नर्सरी लेभल त हामी चाहिँ पार गरौँ र त्यो चाहिँ हामीले अहिले चाहिँ यसरी चाहिँ सोच बनाएर म यो कुण्डलिनीको योगको अत्यन्त उच्च ऋषि पातञ्जलीले पातञ्जली योग दर्शनमा समाधिपात, साधनपात, विभूतिपात अनि कैवल्यपात। हामी एक दिन त्यो कैवल्य अवस्थामा त पुग्नुपर्छ र पुग्नै पर्छ। यो अहिले हामीले बाटो चाहिँ सुरु गरेको छौँ। एक दिन जब हामीले बाटो सुरु गरिसकेपछि ढिलो चाँडो पक्कै पनि हामी पुग्नुपर्छ, पुग्न सकिन्छ र पुगिन्छ नै। अब अहिले केही अवरोधहरू आउँछ, अवरोधहरू हुन्छ र भनिहालेँ नि, त्यो दुःख यदि भएन भने त कुनै पनि अवसर चाहिँ त्यो हुनै सक्दैन। हामी जति सुखको पछाडि हामी दौडिन्छौँ त्यति नै हामीलाई दुःखले लखड्दै लिएर आउँछ। हामी जति चाहिँ दुःखको पछाडि हामी दौडिन्छौँ अनि सुख त पछि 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 आइरहेको हुन्छ र सुखले लखटिरहेको हुन्छ। म लिन्न लिन्न भन्दा पनि सुखले चाहिँ पछ्याइरहेको हुन्छ। त हामी दुःख गर्न नडराउँ, नआत्त्यौँ। जो विश्व परिवेश समयले जे जे चाहिँ हामीलाई दिन्छ उपहारको रूपमा, त्यसलाई हामीले स्वीकार्नै पर्छ। हामी त्यसको विरोधमा गएर हामी कुनै पनि एउटा रौँ पनि हल्लाउन सक्दैनौँ नै। त्यसलाई स्वीकार्दै हामी कोसिस गरौँ हर परिस्थितिको डटेर कसरी सामना गर्ने। हरेक चाहिँ हामीहरूको चाहिँ एक एक पाइला पाइलालाई हामीले अत्यन्त बहादुरिताको साथमा, एकदम जोस र जाँगरको साथमा हामीले गर्नुपर्नेछ। अर्जुन उनी भाग्न खोजेका थिए, पलायन भएर उनी चाहिँ जब भाग्न चाहन्थे उनी चाहिँ, र अर्जुनलाई चाहिँ एउटा कर्मवीर, कर्मयोद्धा, कर्मयोगी, कर्मयोगको बाटो देखाउनुहुन्छ श्री कृष्ण। भागेर कहाँ जाने यार? भागेर, डराएर, आत्तिएर, रोएर के हुनेवाला हो र? हुनेवाला छ र? त्यो गीताको पहिलो अध्याय नै विषाद योग भनेर शीर्षक राखिएको छ, विषाद योग। त अर्जुन भाग्न चाहन्थे उनी चाहिँ यो समस्या, यो परिस्थिति देखेर। हामी पनि त्यसरी भाग्न खोज्छौँ, भाग्न खोज्छौँ, भाग्न खोज्छौँ। अहिले एउटा के कोरोना भाइरसको चाहिँ केही यस्तो जटिल परिस्थिति आयो त हामी यसबाट भाग्न खोज्छौँ, भयभीत हुन्छौँ, आत्तिन्छौँ, डराउँछौँ। आज कति मानिसहरू चाहिँ आत्महत्या गरेर मरिसकेका छन्, कति मानिसहरू चाहिँ डिप्रेसनमा गइसकेका छन्, कति मानिसहरू हार्ट अट्याक भएर चाहिँ गइसकेका छन्।
यदि उनीहरूले यो विज्ञानलाई, यो प्रविधिलाई, यो कर्म सिद्धान्तलाई यदि बुझ्न सकेको भएदेखि डटेर सामना गर्थे र गर्नुपर्छ। र हामी पनि डराउने होइन, आत्तिने होइन। मृत्यु अगाडि नै हुन्जेलसम्म पनि चाहिँ हामीहरू हाँसी हाँसी अत्यन्त खुसीको साथमा हामीले मृत्युलाई अङ्गीकार गर्नुपर्ने हुन्छ। रोएर होइन, डराएर होइन, आत्तिएर होइन। अहिले मृत्युको मुखमा पुगेको अधिकांश मानिसहरूको हामीले हेर्ने हो भनेदेखि मृत्यु चाहिँ थानकोट पनि नागेको हुँदैन, यहाँ मान्छे त्यो अर्धचेत र आधा बेहोस भइसकेको हुन्छ, आधा मरिसकेको हुन्छ। यति भयभीत, यति भयभीत, यति भयभीत कि रविन्द्रनाथ टागोर चाहिँ लेख्नुहुन्छ गीताञ्जलीमा, जुन चाहिँ त्यो गीतले चाहिँ नोबेल पुरस्कार पनि प्राप्त गर्यो। टागोर भन्नुहुन्छ, हे मृत्यु तिमी आओ, किन तिमी ढिलो गरिरहन्छौ, किन ढिलो गरेको तिमी? तिम्रो प्रतीक्षामा म यहाँ वरमाला लिएर तिमी कतिखेर आउँछौ भनेर म यहाँ प्रतीक्षा गरिरहेको छु, किन ढिलो गर्छौ तिमी? एकदम छिटोभन्दा तिमी छिटो आऊ, अनि यो मैले वरमाला लिइरहेको छु, यो वरमाला तिमीलाई चाहिँ पहिराउँछु, अनि तिमी वर र म वधु भनेर त्यो आनन्द लिने मेरो चाहिँ एकदम प्रतीक्षा छ। यसरी चाहिँ पुकार्छन् त्यो मृत्युलाई उनी चाहिँ यसरी चाहिँ आलिङ्गनमा चाहिँ समातेर छातीमा लगाएर त्यो मृत्युलाई चाहिँ उनी प्रेम गर्न चाहन्छन्, उनी चाहिँ मित्र बनाउन चाहन्छन् उनी चाहिँ। र नयाँ चाहिँ एउटा त्यसले के दिन्छ, के फल पाइन्छ त्यहाँ, त्यो पाउने प्रतीक्षामा चाहिँ उनी रहन्छन्। योगीहरू यस्ता हुन्छन्। तर त्यसको विपरीत चाहिँ हामी अलिकति केही सङ्कट र अलिकति केही समस्या आयो कि त हामी एकदमै भयभीत भएर, अत्यन्त भयभीत भएर त्यो समस्या आउनुभन्दा अगाडि पहिले हामी चाहिँ बेहोस भइसकेका हुन्छौँ, अर्धमूर्छित भइसकेको हुन्छौँ। कतिपय मानिसहरू चाहिँ प्यारालाइस भएर गएका हुन्छन्, ब्रेन ह्यामरेज भएर गएको हुन्छ। कतिपय मानिसहरू चाहिँ त्यो एक प्रकारको एलर्जीले ग्रसित भइरहेको हुन्छ। त हामी अलिकति सचेत हौँ, सजग हौँ, निडरतापूर्वक जो जे जस्तो पनि परिस्थिति आउँछ अब हामी डटेर सामना गर्ने त्यस्तो चाहिँ कला हामीले यहाँ सिक्नुपर्नेछ, सिक्नुपर्छ। कुण्डलिनी विज्ञानमा त मैले भनिहालेँ यो नर्सरी लेभलको हो। कुण्डलिनी विज्ञानमा त आफ्नो मृत्युको लागि आफैले तयारी गर्छन् योगीहरू, आफ्नो समाधि आफै खनेर तयारी गरेर जुन दिन जाने दिन आउँछ अनि त्यो समाधिभित्र पसेर अनि प्राण सरर लिएर आएर चाहिँ छोडेर जान्छन् यो जगतलाई चाहिँ। त्यस्तो विज्ञान छ कुण्डलिनी विज्ञानमा, त्यति उच्च कोटिको चाहिँ खेल्दै खेल्दै, हाँस्दै हाँस्दै, रमाइलो गर्दै गर्दै यो जगत र जीवनलाई छोडेर जाने त्यस्तो कला सिक्न सकिन्छ र कुण्डलिनी त्यो कला सिकाउँछ त्यो चाहिँ। तर अहिले हामीले यही अभ्यासले नै हामी त्यहाँ पुगौँला भन्ने चाहिँ त्यो होइन नै। तर हामीले यो पहिलो चरणको अभ्यासलाई पार गऱ्यौँ भनेदेखि हामी फेरि त्यस्तो अरू चरणहरू चाहिँ हामीले पाउन सक्छौँ, जो बडा अद्भुत हुन्छ। हामी आफै आफै पनि हामी चाहिँ कल्पना पनि गर्न सकेका हुँदैनौँ। हामीले त्यस्तो चाहिँ प्राप्ति उपलब्धिहरू गर्न सक्ने अवस्थाको सृजना भएको हामीले प्रष्ट अनुभव गर्न सक्छौँ। त हामी कोसिस गरौँ र ग्यास, ग्यास्ट्रिक, एसिडिटी भित्र एकदम वायु विकार, विषाक्त वायु, विकृत वायु, त्यो जहरिलो ग्यास, अब त्यस्तोले चाहिँ नि हामीहरूको अवरोधहरू गरेको छ भने हामीले वैखरी मन्त्र जप जो लम वम रम यम हम ओम, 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 लम वम रम यम हम ओम। यसरी यसलाई वैखरी मन्त्र जप भनिन्छ। चार प्रकारको मन्त्र जप, वैखरी, मध्यमा, पश्चन्ती र परा। अब अहिले हामीले यहाँ गर्ने भनेको वैखरी र मध्यमा चाहिँ हामीले यहाँ गर्न सक्छौँ र गर्ने हो। र वैखरी मन्त्र जप निकै प्रभावशाली हुन्छ। त्यो यो हामीले जतिसम्म हामीले अवसर पाउँछौँ हामी अभ्यास गरौँ। लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, लम वम रम यम हम ओम। यसलाई हामीले कसरी बुझौँ भने सुरुमा पहिला एउटा ओमको ध्वनि मात्रै चाहिँ नै हुने गरेको हुन्छ, त्यो ओमको नाद। अनि त्यो ओमको नादलाई पनि जन्माउनेवाला एउटा अनहद नाद भन्ने हुन्छ। त्यो अनहद नाद चाहिँ चौबिसै घन्टा त्यो योगीहरूले महसुस अनुभव उनीहरूले गर्न सक्छन्। त्यो चाहिँ हामीले पनि अभ्यास गर्दै गयौँ भने भोलि हामीले पनि त्यो अनहद नादलाई हामीले चाहिँ बाहिरको आँखा र बाहिरको कानले चाहिँ होइन, भित्रको आँखा र भित्रको कानले हामी महसुस गर्न सक्छौँ। त्यो अदृश्यमा भएको र अदृश्यमा रहेको त्यो ध्वनि, त्यो ध्वनिले नै यो अहिले हामीले जुन ओम भन्छौँ, ओम भन्छौँ, ओम भन्छौँ, जो अ उ म तिनवटा चाहिँ नै यहाँ ब्रह्मा विष्णु महेश्वर, महाकाली, महालक्ष्मी, महासरस्वतीलाई जब एकै ठाउँमा हामी जोड्छौँ त्यहाँ ओम भन्छ, त्यो ओम भन्छ, त्यो ध्वनि बन्छ। अब त्यो ध्वनि यति शक्तिशाली हुन्छ, यति शक्ति सम्पन्न हुन्छ, त्यो ध्वनिले चाहना गरेको खण्डमा अब उसले छवटा ध्वनि चाहिँ जब उसलाई सृष्टि गर्ने इच्छा भयो, सृष्टि गर्ने चाहना भयो, सृष्टि चलाउने उसलाई चाहिँ अब रहर छ भने अब उसले त्यो एउटा ओम ध्वनिले यहाँ पाँचवटा ध्वनि जन्माउनु पर्छ उसले चाहिँ, र जन्माउँछ उसले। लम वम रम यम हम, लम वम रम यम हम, लम वम रम यम हम। यो शिवले बताउनु भएको कुरा हो, यो चाहिँ यो मैले भनेको होइन। यो चाहिँ शिव भन्नुहुन्छ पार्वतीलाई, हे पार्वती, तिमी यो श्वासलाई यसरी चाहिँ तिमीले चाहिँ लम वम रम यम हम, त्यो एउटा ओमलाई यसरी विभाजन गर। तिमीले चाहिँ श्वासलाई स्वर बनाएर, श्वासलाई ध्वनि बनाएर यसरी विभाजन गर। अब तिमीले प्रष्ट अनुभव गर्न सक्छौ कि लम ध्वनिले पृथ्वी बनाउँछ, वम ध्वनिले जल, रम ध्वनिले अग्नि, यम ध्वनिले वायु, हम ध्वनिले आकाश। यसको निर्माता र यसको सर्जक भनेको त्यो ओम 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 ध्वनि, ओम ध्वनि। त्यो ओमको पनि चाहिँ सर्जक र निर्माता भनेको चाहिँ अनहद ध्वनि, त्यो जसलाई अनहद नाद भनेर भनिन्छ। त्यो यो सृष्टि अहिले छ, यतिखेर पनि ऊ छ, भोलि यो सृष्टि सम्पूर्ण प्रलय हुँदाखेरिमा पनि त्यो प्रलय हुँदैन, त्यो रहिरहन्छ, त्यो अनहद नाद। जसले म जस्तो चाहिँ असङ्ख्य असङ्ख्य सृष्टि गरिदिन सक्छ, जसले म जस्तो चाहिँ असङ्ख्य असङ्ख्य जीवनलाई, प्राणीलाई बास बस्न दिने, बाँच्न दिने, जीवन दान दिने, नाच्ने खेल्ने अवसर दिने त्यो प्रकृतिलाई बनाउन सक्छ उसले चाहिँ, त्यति क्षमता हुन्छ उसमा। यो अलिकति हामीले यो विज्ञानलाई, यो रहस्यलाई अलिकति बुझ्यौँ भनेदेखि अब यसबाट हामीले धेरै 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 ठुला कुराहरू विशेष विशेष हामीले पाउन सक्छौँ। तर हामीले कति विश्वास गर्न सक्छौँ? मैले भनिहालेँ, मैले भनेको भनेर भने पनि कसैलाई पनि विश्वास नलाग्न सक्छ। यो मैले भनेको होइन, यो म एउटा माध्यम बनिदिएको हुँ। म चाहिँ यो शिवले पार्वतीलाई बताउनु भएको जो चाहिँ नि त्यो विज्ञान हो, त्यही अहिले मैले जानी नजानी अलिकति जो गुरुबाट पाएको केही चाहिँ नि शिक्षा र त्यो ज्ञानलाई अब यहाँ म बताउँदैछु। यो चाहिँ म एउटा सामान्य मानिस हुँ, म चाहिँ एउटा त्यो गुरुको कृपाबाट चाहिँ नि यही चक्रको, यही ध्वनिको अलिकति केही अभ्यास गरेपछि अब अहिले के बोल्नुपर्छ म कुनै पनि पुस्तक हेर्दिनँ, कसले के भन्यो भने त्यो पनि खोज्दिनँ। म चाहिँ भित्र जे अवतरित हुन्छ बस त्यही म बोल्दै जान्छु, म भन्दै जान्छु म चाहिँ। र यो म आफैले पनि अलिकति अनुभव गरेको कारणले पनि चाहिँ म एकदम दृढ विश्वासको साथमा हामी सबै हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा योगका प्रिय भक्तहरू, अनुयायीहरू, हामी विश्वास गरौँ। एकदम विश्वासको साथमा हामीले यो अभ्यास हामी गरौँ, अनि मात्रै हामीले यसलाई अलिकति बढीभन्दा बढी गर्न सक्छौँ र गर्ने हुन सक्छौँ हामी चाहिँ। लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, लम वम रम यम हम ओम, लम वम रम यम हम ओम। लम वम रम यम हम ओम। हामीले प्रारम्भिक अवस्थामा एउटा एउटा चक्रलाई लम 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 lump lump lump, अनि फेरि स्वाधिष्ठानमा वम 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 वम। मणिपुरमा रम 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 रम।
M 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
विशुद्धमा हम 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 हम। यसरी नै आज्ञामा ओम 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 ओम। एउटा एउटा चक्र, एउटा एउटा त्यो ध्वनिसँग पहिला परिचित हुनु पर्यो। लम मन्त्र, लम श्वास, लम ध्वनि र यो मूलाधार चक्रसँग हामी परिचित हुनु पर्यो पहिला सुरु। लम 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 लम। त्यो लम ध्वनिले मूलाधार चक्रमा कसरी कस्तो के त्यहाँ उसले स्पर्श गराउँछ, कसरी त्यसले घर्षण गराउँछ, त्यसले त्यहाँ के किसिमको कस्तो किसिमको चाहिँ त्यहाँ अवस्था र परिस्थितिको सिर्जना गराउँछ, पहिला त्योसँग परिचित हुनु पर्यो। त्यो लम ध्वनिको क्षेत्र कहाँ हो, कुन ठाउँ हो, उसको क्षेत्र कति छ र त्यहाँबाट के के पाउन सकिन्छ, के के मिल्छ, अब योसँग हामी कमसेकम केही न केही हामी परिचित हुनु पर्यो। लम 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 लम। यो ध्वनिलाई हामीले सामान्य यदि सोच्यौँ भनेदेखि अति केही पनि होइन। होइन, यो ध्वनि त एकदम शक्तिशाली छ, शक्तिशाली हुन्छ। अनि शिव भन्नुहुन्छ, हे पार्वती, यो लम ध्वनिलाई तिमीले नियमित निरन्तर यसरी अभ्यास गर्यो भने यसले पृथ्वी तत्त्व बनाउँछ भन्नुहुन्छ। जुन पृथ्वी तत्त्वले हाम्रो शरीरको हाड, छाला, नङ, रौँ, कपाल, यी मांसपेशीहरू ठोस तत्त्वहरू चाहिँ नि उसले बनाउने हो र उसले बनाउँछ। अब यदि हामीले यसलाई साँच्चैकै विश्वास गरेको छ, विश्वास मानेको छ र यसरी उसले चाहिँ अब यहाँ लम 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 लम। ठ्याक्कै यो मूलाधार चक्र जो हामीहरूको पुरुषहरूको गुदद्वार र मूत्रद्वारको बिचमा त्यो मेट्र भन्छ, त्यो क्षेत्र महिलाहरूको गर्भाशय मार्ग भनेर भनिन्छ। त्यो क्षेत्र त्यो ध्वनिले त्यहाँ गएर स्पर्श गर्नुपर्ने हुन्छ। त्यो ध्वनिले त्यो ठाउँमा झन्कार, गुन्जन, कम्पन गराउनु पर्ने हुन्छ। त्यो हुन सक्यो भने अनि शिव भन्नुहुन्छ यहाँ चतुष्कोण यन्त्र, पहेँलो रङ, चतुर्दल कमल, अनि त्यो चतुर्दल कमलमा वम सम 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 मातृका ध्वनि, अनि त्यसको बिचमा त्यो कमलको फुलको बिचमा लम मन्त्रलाई आसन बनाएर डाकिनी महाशक्ति महादेवी त्यहाँ अहिले समाधिस्थ भएर ध्यानस्थ हुनुहुन्छ। उनै महाशक्ति महादेवीलाई हामीले जगाउनु पर्ने हुन्छ। अब यो हामीले जो बताइएको छ, अब यसलाई हामीहरूले यो अनुभवद्वारा चाहिँ यहाँ हामीले जान्नुपर्ने हुन्छ। यो अहिले मैले यसरी व्याख्या गरेँ या कहीँ नेटमा कहीँ चाहिँ पुस्तकमा हामी पढौँला, त्यो आधार र त्यो हिसाबले चाहिँ त्यो हामीले अनुभव गर्न मिल्दैन। कसैले भनिदियो, भगवान नै आएर यहाँ साक्षात् भन्यो भने पनि नि अब त्यो महसुस हुँदैन, थाहा हुँदैन। यहाँ स्वयं आफैले नै यहाँ अभ्यास गर्दै अभ्यास गर्दै अभ्यास गर्दै त्यसलाई हामी ती जुन चाहिँ यहाँ बताइएका जो जे छ त्योसँग हामी परिचित हुनुपर्ने हुन्छ। लम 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 लम। जब हाम्रो यहाँ पानीलाई भर्ने भाँडो चाहिँ हाम्रो तयारी हुन्छ अनि बल्ल हामीले त्यहाँ पानी राख्न सक्छौँ। हामीले पानीलाई धारण गर्ने खालको त्यस्तो भाँडो कुनै पनि हामीले तयारी गरेको छैनौँ, हामीसँग छैन भने अब त्यहाँ पानी कसरी रहन्छ त त्यहाँ चाहिँ? त पहिला हामीले त्यो मूलाधार यो शक्तिद्वारा ध्वनिद्वारा हामीले त्यो भाँडा तयारी गर्नुपर्छ। जुन भाँडा तयारी भएपछि अब हामीले अब वम ध्वनि वम, अब यसले पानी चाहिँ यहाँ सिर्जना गर्छ। यहाँ वम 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 वम। जब भाँडो बन्यो त्यो भाँडोमा पानी राखियो। अब पानी र त्यो भाँडा चाहिँ तयारी भएपछि अब अग्नि त सर्वव्यापक छ, अग्नि सर्वव्यापक छ। त्यो सूर्यको प्रकाश त सर्वव्यापक छ त्यो चाहिँ। तर त्यो सूर्यको प्रकाशलाई चाहिँ एउटा किरणलाई त्यो पानी र त्यो पृथ्वीले त्यसलाई चाहिँ ठक्कर खाएर त्यहाँ लाखौँ लाख चाहिँ त्यो सूर्यको किरणलाई चाहिँ परावर्तन गरिदिन्छ र यहाँ चमक बनाइदिन्छ, यहाँ उष्णता बनाइदिन्छ, आगो दन्काइदिन्छ उसले चाहिँ। जहाँ चाहिँ त्यो माटो र पानी छैन भने त्यहाँ जतिसुकै शक्तिशाली त्यो प्रकाश त्यहाँ जान्छ र पठाउँछ र आउँछ भने नि त्यसको कुनै अर्थ नै रहँदैन। र हामीले लमबाट माटो तयारी गरौँ, वमबाट जल तयारी गरौँ, अब रमबाट चाहिँ हामीले त्यो अग्निलाई अब लिएर आएर हामीले त्यो पृथ्वी र जलमा त्यहाँ हामीले स्पर्श गराउन सक्छौँ। हामीले रम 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 रम। पानी र माटोसम्म हुँदाखेरिमा त्यहाँ उष्णता थिएन, चिसो न चिसो थियो। जब रम मन्त्रले, रम ध्वनिले त्यहाँ अग्निको विकास गरिदियो अब त्यहाँ। अनि यहाँ पृथ्वी जल तेज चाहिँ पृथ्वी जल र यो अग्नि अब यो उष्णता भयो। उष्णता भन्ने बित्तिकै अब त्यहाँ जीवन्त सुरु भयो, त्यहाँ अब जीवन्त सुरु भयो। अब त्यहाँ अब त्यो जीवन्ततालाई चाहिँ अब गतिशील र क्रियाशील गराउनको लागि त्यहाँ अब वायुको आवश्यकता हुन्छ। अब वायुको लागि चाहिँ हामीले अब प्रयास गर्नुपर्ने हुन्छ। अब अनाहत चक्रमा यम ध्वनिको चाहिँ यम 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 यम। जब वायु क्रियाशील हुन्छ, गतिशील हुन्छ, अब त्यो वायुले यो माटो, त्यो पानी, यो चाहिँ उष्णतालाई उसले अब गतिशील बनाएर चक्र बनाएर चलाउन थाल्छ उसले चाहिँ।